एक महिनामा मेरो खतमै भयो। अब यहाँदेखि माथि के भन्नु छैन। जे होस्, 2 घन्टा तपाईँहरूलाई रमाइलो भयो। म यो नै मेरो सफलता, हाम्रो मेरो भन्नु बानी कस्तो भएछ, हाम्रो सफलता मान्नेछौँ।
साँच्ची नै मनदेखि नै दाइ।
साँच्ची राम्रो भएको, साँच्ची मन पर्यो,
साँच्चीकै राम्रो छ।
दाइ हँसाउँदा हँसाउँदै कति बेला रुवाइदिनु भयो त्यो पत्तै भएन के।
साँच्ची हो।
भैँसी कसम राम्रो छ।
यति सानो काम क्यानभासमा मिठो तरिकाले सब्जेक्ट प्रेजेन्ट गर्नुभयो, यो कहिले सोच्नु भएको थियो यो कथा?
यो भन्दा भन्दा लकडाउनको बेला लकडाउन भएको बेला आएको कथा हो।
हजुर हजुर,
तपाईँलाई साँच्चै मन पर्यो?
मलाई साँच्चीकै मन पर्यो।
ल, मन पर्यो भने
हजुर
मलाई पनि मन पर्यो दाइ।
हजुर।
छातीमा हात राखेर भन्छु, साह्रै मन पऱ्यो कसम।
धन्यवाद, धन्यवाद, धन्यवाद। छ त नि हेरेर आएको।
दाइ होइन,
तर तपाईँहरूको मुन्दुममा चाहिँ होइन शीत र खरानीले बनेको मान्छे भनिएको छ होइन?
हजुर हजुर, सुली हौ, सुली।
सुली, त्यो सुली हो त्यो, त्यसो भए।
मान्छेको शरीर चाहिँ सुली र खरानी मुछेर बनाएको अरे भन्ने छ।
हजुर। तर मुन्दुममा त शीत र खरानी भनेको छ नि।
शीत भन्ने छैन।
भर्खरै अहिले एउटा नाटक मण्डलामा चलिराख्दाखेरि त्यसको ब्रुसरमा समेत त्यो कुरो लेखिएको छ।
ए मुन्टुम उहाँको चाहिँ त्यो
तपाईँकै एसिस्टेन्टले डाइरेक्सन गरिराख्नु भएको यो फिल्मको किरण चामलिङ। अब हामीले कसरी बुझ्ने?
होला होला होला, यो हाम्रो लिम्बूहरूको मुन्दुम हो।
हजुर
राईहरूलाई चाहिँ मुन्दुम भन्छ, दुम।
हजुर,
अनि पानीको कल्पना गर्नुभयो होला, जहाँ शीत शीत शीत, शीतको कल्पना मुछ्नुलाई त चाहियो होला नि त पानी, त्यसमा चाहिँ शीत एड भएको होला।
शीतको कल्पना गरेको छ। हजुर, सोम्निमा र
हजुर,
पारुहाङको कथालाई जोडेर चाहिँ शीत र खरानीको मान्छे बनाएको पहिलो मानव भनेर चाहिँ अहिले त्यो नाटक प्रदर्शन भइरहेछ।
होला होला। मुन्दुमहरू हाम्रो मिले पनि थोर बहुत फरक फरक एट या घटी या बढी छ नि त राई लिम्बू बिचको मुन्दुमहरू,
हजुर हजुर,
त्यस्तो भएको होला।
धन्यवाद छ।
तर म लिम्बूहरूको मुन्दुममा चाहिँ
हजुर
खरानी सुली मुछेर बनायो मान्छे भन्ने चाहिँ छ।
छ, ओके।
हजुर हजुर
दाइ एउटा लास्ट क्वेसन ल, जस्तै अघि फिल्म सुरु हुनुभन्दा अगाडि चाहिँ सबै पत्रकारहरूलाई खुवा खुवाउनु भयो क्या यहाँहरूले, यहाँहरूको टिमले होइन, त्यो खुवामा चाहिँ मिसावट थियो कि थिएन रक्सीको?
हजुर, त्यो थिएन थिएन थिएन,
त्यो खाएर चाहिँ होइन हाम्रो हेर्ने नजर अलिकति अर्कै होस् फिल्मलाई भन्ने त्यस्तो थिएन नि मनसाय त?
त्यही भएर
त्यो चाहिँ थिएन।
मिसावट थियो कि थिएन?
खिर खुवा दाइकोमा अलि बढी नै चल्छ।
कलाकार कामहरू सबैको एकदम राम्रो छ होइन। अनि उपेन दाईको पहिलो फिल्म हेर्दाखेरि नै पहिलो फिल्म हो जस्तो लागेकै थिएन, यो दोस्रो हेर्दाखेरि लाग्ने नै भएन। र एकदम उपेन दाईको चाहिँ हुन्छ नि, मैले अघि पनि इन्टरभलमा उपेन दाईलाई भेटेको थिएँ होइन, मैले दाईलाई भनेको थिएँ कि दाई यस फिल्म बनाउनु चाहिँ दाईलाई मजाले आउँदो रहेछ होइन, एउटा कथा कसरी भन्ने, त्यो कथाले चाहिँ होइन आम जीवनभित्र घटिरहेको सानसानो सानसानो कुराहरूलाई चाहिँ कसरी एक ठाउँमा ल्याएर चाहिँ मिलाएर कथा भन्ने भन्ने कुरामा चाहिँ एकदम राम्रो आइडिया छ क्या दाइले। अनि त्यो चिज चाहिँ फिल्म हेर्दाखेरि देख्यो, मजा आयो जस मलाई फिल्म हेरेर। मलाई लाग्छ उपेन दाइले जारी बनाइसके पछाडि जारीले जुन लेभलमा चर्चा पायो या जुन लेभलमा त्यो फिल्म बनेको थियो नि, मनसरा पनि त्यही लेभलमा छ क्या। म चाहिँ एकदम खुसी।
नेपाली सिनेमामा साहित्य कतिको इफेक्टिभ हुँदो रहेछ, कति आवश्यक हुँदो रहेछ यो फिल्म हेरेपछि तपाईँलाई महसुस?
यो पहिला हाम्रो फिल्ममा चाहिँ
नेपाली साहित्यको साहित्य कम भयो भन्ने छ नि त नेपाली
कति चिजहरू हुन्छ नि, हाम्रो फिल्महरूमा चाहिँ त्यति धेरै लिट्रेचरहरू छिरेको हुँदैन, किन भन्दाखेरि हामीले जे जस्तो हिसाबले सिकेर फिल्महरू बनाएर हुन्छ नि, त्यहाँभित्र लिट्रेचरको लागि चाहिँ हामीले त्यति धेरै ठाउँ या हामीले जति जानेछौँ बेसिक चिजहरूमा मात्र भइरहेको हुन्थ्यो। तर एज एकजना हुन्छ नि अब साहित्यकै कति वर्षसम्म कविता भनेर साहित्यको विधामा काम गरिरहेको मान्छेले फिल्म बनाउनु भएको छ होइन, सो एकदमै पोइटिक पनि छ ठाउँ ठाउँमा होइन, अनि स्टोरीलाई जसरी जस्टिफाई गर्नु भएको छ त्यो हेर्दाखेरि मजा आउँछ क्या, हँसाउँछ, रुवाउँछ, रमाइलो गराउँछ होइन। एट the and एउटा ब्युटिफुल स्टोरी सजिलो तरिकाले भन्नुभएको छ, सो it's very good.
कलाकारहरूको काम के कस्तो लाग्यो? दया राई, मिरुनाजी, करुणजी, मिनुकाजी, सबै अब्बल कलाकारहरू छ।
कलाकारहरूको त के भन्ने र, जति पनि मान्छेहरू देखाएको छ होइन, जति पनि मान्छेहरू देखाएको छन्, हाम्रो सानो बाबु थियो नि, त्यो बाबुको काम पनि एकदमै राम्रो लाग्यो मलाई होइन। उपेन्द्र आफै पनि हुनुहुन्छ, दाई आफैले पनि राम्रो गर्नुभएको छ। सो एक्सलेन्ट, सबैजनाको पर्फर्मेन्स चाहिँ एकदमै पुरा थियो, मजा आयो। अब यो चाहिँ अब हुन्छ नि, यो अब मैले भनिराख्ने भन्दा पनि I think film चाहिँ राम्रैसँग मनपर्छ होला मान्छेहरूलाई। So hopefully all the best हाम्रो मनसरा टिमलाई पनि।
दर्शकलाई हेर्न सिफारिस गर्नु।
ए एकदम 100% आँखा चिम्लेर फिल्म हेर्नु गयो हुन्छ दर्शक। Thank you so much.
सबैजनालाई अनि श्रमिक दिवसको शुभकामना भन्न चाहन्छु। आज सबैजना जति पनि आइदिनु भएको छ आफ्नो अमूल्य समय निकालेर, त्यसको लागि धेरै धेरै धन्यवाद। मनसरालाई दिनुभएको साथ र मायाको लागि एकदमै आभारी छौँ हामी सम्पूर्ण टिम नै। अनि आज हाम्रो कति क्रु मेम्बरहरू चाहिँ आउनु पाउनु भएको छैन, उहाँहरूलाई पनि सम्झिन चाहेँ यहीँबाट। र सानो साउट आउट चाहिँ आज मेरो करियरको फर्स्ट टाइम मैले प्रिमियरमा मेरो आफ्नो मम्मीलाई पनि ल्याउन पाएको छु। सो उहाँलाई पनि जस्ट साउट आउट, अगाडि आउन मान्नु हुँदैन तर पनि मैले भन्न चाहेँ। र हजुरहरू सबैलाई अब मुभी हेरिसकेपछि के कुरा गरिन्छ होला, त्यसको लागि एकदमै एक्साइटेड छु। Thank you.
सुरुमा भन्दा त यो लिम्बू कल्चरको मैले जति पनि ज्ञानहरू अझै गेन गर्दै गइरहेको छु होइन। मेरो आमा नै लिम्बू भएको कारणले म चाहिँ हाम्रो डिरेक्टरलाई धेरै नै thank you भन्न चाहन्छु। मलाई धेरै थाहा नभएको कुराहरू पनि मैले सिक्ने मौका पाइराखेको छु, जस्तै मुन्दुमको कुरा छ मुभीमा होइन, त्यो एकदमै ब्युटिफुल लाग्यो मलाई पनि, आफैलाई पनि बुझ्दाखेरि। र मैले पाएको पात्रको कुरा गर्नुपर्दाखेरि चाहिँ योबाट मैले लिने कुरा धेरै थियो होइन, मैले दिन सक्ने भन्दा पनि मैले धेरै लिएँ जस्तो लाग्छ। तान्छु एक त मेरो छोराबाट, अनि त्यस्तै जुन यो अरू पात्रहरू जति पनि हुनुहुन्छ, एउटा एक्लै बसिराखेको महिलाले भोग्ने हाम्रो समाजमा त्यो जुन दृष्टिकोण छ, हेरिने दृष्टिकोण, त्यसलाई एक प्रकारले राम्रोसँग प्रेजेन्ट गरिएको छ जस्तो लाग्छ। र त्यो हेरिसक्दाखेरि र जुन मैले काम गर्ने प्रयास गरेको छु त्यो हेर्दा चाहिँ अडियन्सलाई अलिकति भए पनि केही न केही रिलेट गर्नुहुन्छ होला, स्पेसली वुमेनहरूले जस्तो लाग्छ। अनि प्रतिक्रियाको कुरा गर्नुपर्दा अघि सबैले भने जस्तै अहिलेसम्म सबैले राम्रो भनिदिइराख्नु भएको छ र जो जो आइदिनु भयो त्यसको लागि धेरै thank you भन्न चाहन्छु। अब अडियन्सले के भन्नुहुन्छ त्यो चाहिँ पछि थाहा हुन्छ।
हेर्ने दर्शकहरू सबैजना प्रायः आँखा रसाएरै निस्किनु भएको छ कि आजको प्रिमियरमा आफूले हेर्दाखेरि चाहिँ
मलाई चाहिँ आफ्नो हेर्दाखेरि म जहिले यसरी हेरिरहेको हुन्छु होइन, अलि अप्ठ्यारो नै लाग्छ। तर मेरो साइड साइडमा बसेको मान्छेहरू, मेरो आफन्तहरू नै हुनुहुन्थ्यो होइन, मम्मी अरूहरू चाहिँ उहाँहरूको आँखा रसाएको देख्दा चाहिँ के चाहिँ गरेँ कि जस्तो चाहिँ भएको छ। तर त्यो म आफै चाहिँ अझै धेरै काम गर्नुपर्ने रहेछ भन्ने फिल भएको छ।
र जिम्मेवारी कतिको बढाएको छ?
जिम्मेवारी त यो जति पनि मैले काम गर्दै जाँदा दर्शकहरूले दिनुभएको रेस्पोन्स छ, उहाँहरूको साथ, माया र मेकर्सहरूले मलाई बिलिभ गरेर जुन पात्रहरू दिनुहुन्छ त्यसले त एकदमै नै धेरै रेस्पोन्सिबिलिटी बढेको छ। अझै सिक्नु धेरै छ, अझै पढ्नु धेरै छ, काम अझै राम्रो राम्रो गर्नु छ।
जस्तो मायाको परिभाषा त अडियन्सले धेरै यो फिल्ममा दिएको मायाको अर्थ चाहिँ के?
हजुर हजुर, यो फिल्ममा दिएको मायाको अर्थ भन्नुपर्दा मायामा कुनै मिसावट हुनु हुँदैन होइन, शुद्ध माया हुनुपर्छ, खुवा जस्तै, त्यही नै हो।